देखि पश्चिमतिर घुम्न जाँदैछु। केही विशेष कामको कारणले घुम्न जाँदैछु। तुलसीपुर बजार। एउटा विशेष भिडियो तुलसीपुर बजारको म बनाउनेछु केही समयपछि। आज चाहिँ तुलसीपुर बजारदेखि केही पश्चिम विशेष कामले जाँदैछु म। त्यसको पनि भिडियो बनाइहालौँ भनेर बनाउँदैछु। तुलसीपुर बजार नयाँ बस पार्क देख्न सक्नुहुन्छ। नयाँ बस पार्क केही रूप परिवर्तन गरेको छ अहिले नयाँ बस पार्कले। नयाँ बस पार्कको भिडियो, विशेष भिडियो म केही दिनमै बनाउनेछु। भिडियोहरू हेर्दै गर्नुहोला। बाटोहरू बनाउने काम भइरहेछ। तुलसीपुर बजार एरियाभित्र टालाटुली गर्ने काम भइरहेछ। बाटो बनाउने भन्दा पनि टालाटुली गर्ने काम भइरहेछ।
करिब 20-25 मिनटमा तुलसीपुरबाट हापुरे आउन सकिन्छ। बाटो चाहिँ खतरनाक पिच छ है, पिचभन्दा पनि। पञ्चकुले आइपुग्यौँ अहिले हामी। पञ्चकुलेमा छौँ। पञ्चकुलेदेखि अझै पनि अगाडि बढ्दैछौँ हापुरेसम्म। Slowly, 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 slowly. यहाँ चाहिँ हापुरेको सब स्ट्यान्ड छ। कुसुमदेखि 132 केभिएको प्रसारण लाइन लिएर हापुरेमा सब स्टेसन बनाइएको छ। यो सब स्टेसन बनाइसकेपछि तुलसीपुर बजारमा चाहिँ लाइन चाहिँ तान्ने काम भइरहेछ। तर कहिलेसम्म तुलसीपुरवासीले यो प्रसारण लाइनदेखि वितरण गरेको विद्युत उपयोग गर्न पाउने हुन् त्यो भन्ने अझै अनिश्चित रहेको छ। हामी चाहिँ हापुरे बजारमा प्रवेश गर्दैछौँ। यो चाहिँ वार्ता भवन हो। जनयुद्धकालमा माओवादी र सरकारबीच भएको हापुरेमा वार्ता भएको थियो, जुन वार्ता 2060 साल 4 महिना 32 देखि 5 महिना 2 गतेसम्म भएको थियो। यही घरमा चाहिँ बसेर सरकार पक्ष र जनयुद्धमा होमिएको तत्कालीन नेकपा माओवादी बीच वार्ता भएको थियो। यहाँका होनहार युवा झुपु छेत्री
दाइ।
हेलो साथीहरू, म चाहिँ अहिले हापुरे बजारमा छु। देख्न सक्नुहुन्छ पछाडिको त्यो चाहिँ वार्ता भवन। अहिले म हापुरे बजारमा छु। यहाँ तरकारी पनि बेचिरहेको छु, फलफुल। यहाँ तरकारी कहाँबाट ल्याउँछ त्यो पनि म सोध्नेछु, कसरी पाउँछ त्यो सोध्नेछु है। हरियो हरियो तरकारी फलफुल, बाटोमा यसरी धुलो उठ्छ, तर पनि यहाँ चाहिँ तरकारीको व्यापार गरिरहनु भएको छ। दाइ, कहाँबाट ल्याउनुहुन्छ यो तरकारीहरू?
तुलसीपुरदेखि।
तुलसीपुरदेखि।
हजुर।
कसरी ल्याउनुहुन्छ यो काँक्रा बन्दा? कति रुपियाँ किलो?
बिक्री 50 रुपियाँ किलो गरिराखेको छु।
50 रुपियाँ किलो के काँक्रा?
हजुर।
वहाँबाट कतिमा ल्याउनुहुन्छ तुलसीपुरदेखि?
खै त अब बुवा जानुहुन्छ, बुवाले अब खै कसरी ल्याउनुहुन्छ।
तुलसीपुरदेखि यहाँ त कति 25 किलोमिटर छ।
हजुर।
25 किलोमिटरको दूरी पार गरेर यहाँ तरकारी ल्याउनुहुन्छ। यो ठाउँमा तरकारी खेती हुँदैन,
हुन त हुन्छ हजुर, सिजनको बेला हुन्छ,
बेमौसम तरकारी यहाँ छैन।
उत्पादन छैन।
किन यत्रो भूगोल छ पश्चिम दाङमा, तर पनि यहाँ किन तरकारी उत्पादन, बेमौसमी तरकारी खेती किन हुँदैन?
सबै वैदेशिक रोजगारले गर्दाखेरि हो सर। अब के गर्ने, गर्ने जति युवा सबै विदेशमा हुनुहुन्छ।
त्यस
अनि अब बुढाखाडा मान्छेले गर्ने कुरो भएन, त्यस कारणले यो अत्याधिक महँगो छ तरकारी।
वैदेशिक रोजगारले चाहिँ प्रभाव पारेको छ यो ठाउँमा।
धेरै छ सर। तपाईँको पश्चिम बेल्दामा जाने प्रशस्त सिँचाइको सुविधा छ, त्यहाँ खेतीयोग्य गरौँ भनेपछि तपाईँको भवै गाउँपालिकालाई पुग्ने जति खेती प्रशस्त हुन्छ गरौँ भने है। तर के गर्ने, सबै वैदेशिक रोजगारको उसले गर्दाखेरि अब 60-70 वर्षको बुढाहरू मात्रै हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ कि साना साना बच्चाहरू जो स्कुल पढ्ने बच्चाहरू हुनुहुन्छ, अब उहाँहरूले गर्ने कुरो भएन।
वैदेशिक रोजगारले चाहिँ
जो गर्ने जनशक्ति हो सबै उहाँलाई वैदेशिक रोजगार छ, कोही अध्ययनको सिलसिलामा हुनुहुन्छ,
यो पश्चिम दाङमा चाहिँ प्रत्येक घरबाट एउटा युवा चाहिँ वैदेशिक रोजगार हो।
लगभग लगभग जानुभएको छ होला सायद।
ए ल हस्, thank you दाइ।
Welcome.
हापुरे बजारमै छु अहिले म पनि। देखिरहनु भएको छ भिडियोमा, मैले तपाईँलाई देखाइरहेको छु। यहाँका एकजना युवा होनहार युवा झुप्पु बुढा छेत्री हुनुहुन्छ मसँग। उहाँसँग म थोरै यहाँ हापुरेको बारेमा केही म कुरा गर्नेछु। आराम हुनुहुन्छ?
आराम छ हजुर, ठिक छ।
के छ हालखबर? कसरी चलिरहेछन् दिनहरू?
दिनहरू अब यस्तै हो, धुलो खानी बस्ने हापुरे बजार अब पिच छैन, यस्तै छ, कच्ची बाटो छ।
हो, धुलो खाइन्छ।
धुलो
कहिलेसम्म पिच भइसक्छ यो बाटो?
यो पिच अहिले विवाद छ, यो खै विवाद छ अरे अब यही त अनि त्यहाँ यसमा पोल सार्ने भनेर के के विवाद छ। अब धुलो खान्ला भइसक्यो, अब 15-16 वर्ष भइसक्यो, जब थाहा पाउनु भयो गाडी चाप बढिरहेछ, दिनानुदिन बढिरहेछ।
पश्चिम केन्द्र दाङको केन्द्र बिन्दु नै हो हापुरे बजार।
हापुरे केन्द्रबिन्दु चाहिँ हो,
अब यो बाटो सुर्खेतलाई छोयो भने यो बाटो पिच भइसकेपछि यो केन्द्र नै बन्छ।
केन्द्र नै भन्छ।
तर पनि यो विकासमा ढिलाइ किन छ?
विकासमा ढिला खै अब खासमा कस्तो, अब 3 तहको सरकार आयो होइन, सबै सुविधा हुन्छ भन्छन्, किन ढिलो भइरहेछ खै त? अब केन्द्रले गरेको छैन कि प्रदेशले गरेको छैन कि अब गाउँले गरेको छैन कि गाउँ सरकारले गरेको छैन कि, अब यस्तै ढिला गरिरहेछ, ढिला सुस्ती छ।
हापुरे बजार चाहिँ यो विकासको गतिले लिन सकेका छैन, तपाईँको विचारमा के लाग्छ?
हापुरे विकास नहुनु, हापुरे विकास अब जनघनत्व बढेको बढै छ। अब अहिले दाङमै टप 5 टप 4मा आउँछ यो बजार अहिले, राम्रो बजारमा जस अहिले जनघनत्व बढे अनुसार यसको होइन। अब यहाँ अब सबै युवाहरू विदेश पलायन हुने, अब प्रायः जसो यहाँको सबभन्दा रोग अहिले मेन रोग भनेको युवा विदेश जाने, अब विदेश गएर अब अहिले
मैले अघि तरकारी व्यापारीसँग पनि कुरा गरेको थिएँ एकजना दाइसँग। तुलसीपुरदेखि यहाँ तरकारी आउँदो रहेछ। यो पश्चिम दाङ भनेपछि ठुलो भूगोल छ होइन, तर पनि तुलसीपुर गएर तरकारी ल्याउनु पर्ने बाध्यता।
हजुर यहाँ यस्तो अब तरकारी खेती गरे पनि यहाँ के छ भने तरकारी खेती नगरे पनि होइन, यहाँका युवाहरूले धेरै गर्नुभयो तरकारी खेती, तर अब यहाँ तरकारी भयो बेला यो कस्तो भनेपछि सिजन नमिल्ने होइन, माटो नमिल्ने, यहाँको हावापानी नमिल्ने, त्यहाँ पछाडि अब कतैबाट सहयोग पनि नहुने, युवाहरूलाई विदेश पलायन हुने। अब तरकारी खेती गर्ने भनेर युवाहरू लाग्नुहुन्छ, तपाईँको 1-2 वर्षसम्ममा अब यहाँ गाउँमा तरकारी भयो भनेपछि सस्तो मूल्यमा गइदिने, अब जस्तो बिचौलियाहरू बिचमा अब दलालहरू त्यस्तो लाग्दिने, अब गाउँको मूल्य र त्यहाँको फरक छ कि बजारमा पुग्ने भाउ र यहाँको सामान बजार पुग्नु र यहाँको आफै उत्पादन गरेको चिजहरू बजार पुग्दा सस्तो पर्ने।
त्यही त।
तर त्यो चाहिँ अब यो अहिले तरकारी जति पनि यहाँ हापुरेमा खपत भएको छ, चितवनको तरकारी, तपाईँ इन्डियाको तरकारी, टमाटरहरू, यिनी सबै यो स्याउहरू, सुन्तलाहरू सम्पूर्ण।
त्यसो भए यो पश्चिम दाङमा चाहिँ बेमौसमी तरकारी खेती भएको छैन अहिलेसम्म?
छैन, कुनै ठाउँ पनि छैन। तपाईँको नै कतै एनजिओ आइएनजिओहरूबाट अनि कृषिबाट त्यस्तो पनि भयो, फेरि लगाउने कार्यक्रम पनि भयो, भइसकेपछि त्यहाँबाट तपाईँको रोगले खाइदिने, त्योमा तरकारीहरू पनि रोगले खाइदिएर सिद्ध्याउने, कोही कोही बिक्दै नबिक्ने, अब अफ सिजनको तरकारी चाहिँ नहुने, अब त्यस्तो यहाँको माटो नमिल्या, त्यहाँ पछाडि यहाँ त्यस्तो विशेषज्ञ कृषि सम्बन्धी विशेषज्ञ पनि यहाँ अब एकजना जस्तो गाउँपालिकाले प्रदेश सरकारले एकजना खटाउनु पर्ने त्यस्तो नखटाइदिए पनि हो, त्यो भएर पनि समस्या आएको हो त्यस्तो।
यसको कारण वैदेशिक रोजगार पनि भन्न सकिन्छ?
वैदेशिक रोजगार अब यहाँको युवाहरू यहाँ केही पनि छैन, सेटल गर्ने ठाउँ, यहाँ बस्ने ठाउँै वातावरणै छैन क्या। यहाँ बस्ने अब यहाँ गर्नुपर्छ हामीले कृषि खेती गरेर यहाँ बस्न सक्छौँ हामी। अब बाख्रा पालन अब तपाईँको धेरै ठाउँ भयो बाख्रा पालन, हाम्रा मेरो साथीहरूसँगै बडे साथीहरू पनि अब अहिले कोही जापान हुनुहुन्छ, कोही उहाँ कोही कोरिया, कोही मलेसिया, दुबई हुनुहुन्छ। यहाँ गरेर पहिला गर्नुभयो, गरिसकेपछि यहाँको मूल्य नपाइदिने, यहाँको मूल्य एउटा मूल्य भएन, एकाग्र मूल्य भएन। यहाँ बिचौलियाको बिगबिगी हुने तरकारी भयो भनेपछि यहाँबाट पिकअप आएर लगिदिन्छ, मूल्य सस्तो मूल्यमा लाग्छ। बेमौसमी अब उनीहरूसँग चिस्यान केन्द्रै छैन यहाँ होइन। अब तपाईँको गर्मीमा राख्ने त्यो भण्डार गर्ने ठाउँ छैन, केही छैन। यहाँ तपाईँको 2 दिनमा बिग्रिहाल्छ तरकारी राख्न बित्तिकै।
हजुर हुन्छ, हस्, खुसी लाग्यो, धन्यवाद हजुरलाई।
धन्यवाद हजुरलाई।
हस्। हापुरे बजारमा आइपुग्यौँ। हाम्रो यात्रा लगभग सकिने क्रममा छ। आउने बेलाको भिडियो बनिसक्यो, अब जानेको भिडियो त अब गएको बाटोको के बनाउनु, तर हापुरेमा केही देखिएछ भने म त्यस्तो चाहिँ भिडियो क्याप्चर गर्नेछु। आजको भिडियो यतिकै। भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला, मनपर्छ भने लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला। हापुरे बजारमा चाहिँ बाटो ग्राभल पिच हुने क्रममा छ। अहिले चाहिँ बाटोको अवस्था देख्न सक्नुहुन्छ। तपाईँलाई एउटा भवन पनि देखाउँछु, वार्ता भवन भन्ने। हापुरेदेखि पश्चिमतिर बाटो चाहिँ पिच हुने क्रममा छ। यो बाटो पिच भयो भने दाङ सुर्खेत करिब 1.5 घन्टामै पुग्न सकिन्छ। अहिलेको बाध्यता हट्नेछ। नेपालगञ्ज अनि कोहलपुर पुगेर घुमेर जानुपर्ने बाध्यता चाहिँ हट्नेछ। तर यताबाट पनि जान सकिन्छ अहिले चाहिँ, तर बाटो त्यति पिच चाहिँ छैन, ग्राभल भइरहेको छ। त्यसले गर्दा पनि यो बाटो यदि पिच भयो भने हापुरे बजार चाहिँ पश्चिम दाङको केन्द्रबिन्दु बन्नेछ। अहिले पनि बजार विस्तारको क्रममा छ हापुरे बजार। यदि यो बाटो पिच भयो भने सुर्खेतबाट काठमाडौँ जानको लागि जुन बाटो अहिले महेन्द्र राजमार्ग हुँदै आउने गरिन्छ, त्यो बाटो चाहिँ सुर्खेत, जाजरकोट लगायतका जिल्लाहरूबाट दाङ भएर जानुको लागि कोहलपुरभन्दा यताबाट चाहिँ 87-88 किलोमिटर कम पर्ने देखिन्छ। यसले गर्दा हापुरे बजार चाहिँ अहिले पश्चिम दाङको केन्द्रबिन्दु बन्नेमा पूर्ण विश्वस्त छ।